म चाहिँ यहाँ बाटोमा आउँदै थिएँ, यो आउँदा आउँदै मैले एउटा यस्तो चिजहरू देखेँ जुन चिजहरू चाहिँ यो मान्छेले बनाएको हो। यसरी बनाएर उ गर्दाखेरि मन्नत पुरा हुन्छ अरे भन्ने कुरो गर्छन् होइन। यहाँनिर चाहिँ अब यस्तो पनि रहेछ, यो एउटा ढुङ्गा नै हो। यो ढुङ्गाको उस अगाडि चाहिँ यो चौरीको टाउको, सिँगै टाउको चाहिँ अब यसरी चाहिँ अब उ गरेर राख्नुभएको रहेछ। र यो मासतिरका दृश्यहरू हेर्नु पर्दाखेरि यो एउटा अद्भुत जस्तै लाग्यो मलाई यहाँनिर, किनभने यो मान्छेले गरेको चिज होइन, यो प्रकृतिले नै यो गरेको हो। यो एक लेभलले एक टकले यो ढुङ्गाहरू माथिबाट बग्दै आएको ढुङ्गाहरू छ। यो ऊ माथि माथितिरबाट यो बग्दै आएको ढुङ्गा यहीँ मात्रै छ, फेरि ओरतिर परतिर छैन, यी यता छैन, उता परतिर पनि छैन, यहीँ मात्रै छ। यो बाटो भयो, यो बाटोदेखि उँधो उँधो हेर्नुहोस् त, ए यही लाइन मात्रै एकदम खोलाले बगाएर लगेर उ गरे जस्तो छ। अब यसको खास के हो त्यो मलाई त्यति राम्रो जानकारी भएन, तर यो मान्छेले गरेको चिज होइन, यो प्रकृतिले नै यो यस्तो बनाएको हो। या त कुनै समय कुनै बेला यहाँनिर बाढी पहिरो आएको भनौँ भने खोलो पनि छैन, तर ढुङ्गाहरू चाहिँ यसरी ऊ तल समेत छ, त्यो तलको ठुलो ढुङ्गा समेत छ। अनि यता मासतिर पनि यहाँ माथिसम्म मात्रै छ, त्यहाँदेखि माथि पनि छैन, माथि पुरै यो पाएको छ पुरै। यो यस्तो यस्तो प्रकार चाहिँ प्रकृतिले चाहिँ सिर्जना गरेको चिजहरू हेर्न पाइन्छ। हेर्नुहोस् है, यो माथि पुरा चिरैतो घारी रहेछ, यो पुरै चिरैतो, यो माथि चिरैतो भनेको चाहिँ एउटा औषधि हो जुन धेरैवटा कुरामा काम लाग्छ यो चिरैतो। यो चाहिँ पुरै चिरैतो एरिया रहेछ। यो पाखो, यो वन जङ्गल नै जडीबुटीको एउटा खानी हो। यो पुरै यो माथि देखिएका यी पाखाहरू, यो वन जङ्गलहरू, यो पुरै जडीबुटीको खानी। यहाँको हावा नै स्वच्छ, चिसो, एकदम स्वच्छ, जडीबुटीबाट निस्केको ग्यासको चाहिँ हावा खान पाइन्छ। यहाँनिर बस्नु भने कुनै रोग लाग्दैन भन्ने म फिक्स ग्यारेन्टी गर्छु, किनभने यहाँको हावा नै स्वच्छ हावा, पानी उस्तै चिसो छ। एक गिलास खायो भने तपाईँहरूलाई एक गिलास पानी खाएर हिँड्नुहोस्, 3 घन्टा भोक लाग्दैन, यो मेरो ग्यारेन्टी हो।
लु लु, यो ग्यारेन्टी चाहिँ अलिक धेरै नै भयो जस्तो छ।
यस्तो ऊ छ, अद्भुत चिजहरू छ।
लु लु, जाउँ जाउँ, ग्यारेन्टी।
देखेको चाहिँ शङ्खसभादेखि माथिको डाँडो, ताप्लेजुङ जाँदो रहेछ यो बाटो होइन। यहाँबाट सर हामीले अब यो पुरै यो ऊ हेर्दैछौँ। तल तल पनि कामहरू गर्दै गरेको हुनुहुन्छ मान्छे। यो चाहिँ एकदम विकट लेक हो, यहाँ हिउँ पर्छ, पारी गुफा पोखरी। अब यो गुफा पोखरीबाट गुफा पोखरी अनि वरतिर बजार रहेछ। यो माथिको मेनसेम डाँडो रहेछ, यो यता पछाडिपट्टिको भाग मेनसेम डाँडो हाम्रोतिरबाट देखिँदा चाहिँ यो चुच्चो देखिन्छ, यो चाहिँ अब मेनसेम डाँडो। लेकमा यस्ता पहाड कन्दराहरू छन्, भिरहरू, यी भिरहरूलाई, यी चट्टानहरूलाई फुटाएर बाटो यसरी बनाउनु भएको छ। अहिले त धेरै राम्रो सुविधा रहेछ, बाटो एकदम राम्रो, घुम्न आउनलाई नो टेन्सन, कुनै टेन्सन बेगर बेधडक बाइकमा आउँदा हुन्छ, कार ट्याक्सी नै आउँछ यहाँ सबै, त्यस्तो अप्ठ्यारो छैन। यो ठाउँहरू सब सङ्घसभाको सिरान हो। यहाँ पुरै हिउँ पर्छ, एकदम हिउँले छप्पै ढाक्छ। यो 2500 3000को हाइटमा छ यो ठाउँ। चिसो छ एकदम, हावा चलिरहेछ, मुख ओठहरू पुरा फुटिरहेछ है। अलिकति आउँदाखेरि चाहिँ लुगा कपडाहरूको चाहिँ सेफ्टी आफूले गरेर आउनुपर्छ है। यो देखिएको यो सबै गुराँसको फुलहरू हो। यो गुराँसको फुल होइन, गुराँसको बोट, बोटमा फुलेपछि फुल हुन्छ। यो गुराँसको बोटहरू अब राजधानी एरिया यो गुराँसको, नेपालको गुराँसको राजधानी मिल्के जलजले एरिया क्षेत्र हो। अब यहाँनिर पछि चैत वैशाखतिर चाहिँ पुरै यो वनै रातो भएको हुन्छ। यी फाँटहरू, यी ढुङ्गा पहाडहरूलाई चिरेर बाटो बनाउनु भएको छ। एकदम राम्रो रहेछ, एकदम सही रहेछ बाटो है। यो माथि देखेका चाहिँ गुराँसका बोटहरू हुन्। माथिबाट हेर्दा हरियो देखिन्छ, मुनिबाट चाहिँ यस्तो प्रकारको छ। यी सबै गुराँसका बोटहरू हुन् है।
तपाईँको ज्याकेट खुस्किरहेछ। गलियो यार।
यस्तो यस्तो अरे भन्ने कुरा चाहिँ।
अब यहाँ चाहिँ यो सबै सल्लाहघारी छ, यी सबै सल्लाहका रुखहरू, जताततै सल्लै सल्लाह छ। यो अलिक लेक टाइप पनि होइन, औल टाइप पनि होइन, यो चारैतिर जङ्गल छ, यहाँ तल गाउँ छ। यी सल्लाहका रुखहरू, सल्लाहका रुख यस्तो हुन्छ है। र यो सल्लाहको विशेष म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। भिडियो हल्का हल्लियो मैले स्ट्यान्ड सानो बनाउँदाखेरि। यो सल्लाहको खोटो हो, यो सल्लाहको चोप। यो चाहिँ अब तपाईँहरूले चाहिँ अब यसको दियालो पनि भन्छ। यो चोप चाहिँ बल्छ, धुप हाल्छ। यसको विशेषता यहाँ निस्केको रहेछ हल्का, यसरी काट्नुपर्छ, काटेर यो छोडिएपछि यसरी निस्किन्छ यो। र यसलाई लगेर धुप हाल्न सकिन्छ। यो धुप जस्तो सुकै चोखो अब कुलमादेखि लिएर पूजापाठ धामी झाँक्री जसले पनि यो धुपलाई युज गर्न सक्छ। यो एकदम शुद्ध, एकदम चोखो धुप मानिन्छ। यो भित्र चाहिँ दियालो भन्छ, यसको काठ भित्रको चुरले दियालो भन्छ। पहिले पहिलेको जमानामा चाहिँ अब त्यही दियालो बालेर चाहिँ गुजारा चलाउने भन्ने मैले सुनेको थिएँ। दियालो मैले पनि देखेको छु, मैले पनि बालेको छु। म बच्चाकाल हुँदाखेरि जब बिजुलीहरू थिएन गाउँघरमा, त्यो बेला चाहिँ ती दियालोहरू बाल्ने, मट्टीतेलको कुप्पी बत्तीहरू बाल्ने चलन थियो। अहिले त अब बिजुली आयो, त्यस्ता कुराहरू गर्दा त सबै कथा जस्तो हुन्छ, तर वास्तविक त्यही थियो सुरुमा। अहिले चाहिँ अब धेरै विकास हुँदै गयो, धेरै कुराहरूको हुँदै गयो, त्यसले गर्दा ती चिजहरू हराउँदै गएका छन्। र पनि चिन्नेलाई थाहा छ, नचिन्नु हुनेलाई पनि मैले बताइदिएको छु। यो सल्लाहको खोटो भन्छ है यसलाई चाहिँ।